नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएर नयाँ सरकार निर्माणको प्रक्रिया सुरु नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा उहाँले परिणाम सार्वजनिक भइसकेको अवस्थामा निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएर सरकार निर्माणको सहज मार्ग प्रशस्त गर्दा उचित हुने टिप्पणी गर्नुभयो। अध्यक्ष प्रचण्डले कानुनी व्यवस्थाका कारण केही ढिलाइ भए तापनि अध्यादेश जारी भएसँगै राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया अगाडि बढिसकेकाले नयाँ सरकार गठनका लागि कुनै समस्या नभएको स्पष्ट पार्नुभयो।
सरकार छिटोभन्दा छिटो गठन गर्नु उचित हुन्थ्यो, तर कानुनका केही व्यवस्थाको कारणले जो ढिलाइ भएको छ, तैपनि मैले यो अध्यादेश अगाडि बढेको र राष्ट्रिय चुनावको प्रक्रिया अगाडि बढेको हुनाले अब बाधा चाहिँ केही पनि छैन। सरकार गठन गर्नुमा प्रक्रियामा अगाडि बढिसकेको छ।
पार्टी एकता कहिले हुन्छ? संयोजन समितिको बैठकसम्म बसेको छैन अहिलेसम्म।
पार्टी एकता चाहिँ अगाडि छलफल हाम्रो चलिराखेकै छ। एक दुई दिनदेखि प्राविधिक कारणले चाहिँ रोकिएको छ। सम्भवतः आजभोलि छलफल हुन्छ। पार्टी एकता संयोजन समितिको बैठक पनि बस्छ। कुनै समस्या परेर बैठक नभएको चाहिँ होइन।
काङ्ग्रेसले तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, फेरि प्रधानमन्त्री बन्ने हो तपाईँ?
अब होइन, मैले चाहिँ त्यस्तो सोचेको छैन। अहिले हामीले वाम गठबन्धन बनाएर निर्वाचन लड्यौं, पार्टी एकताको संकल्प गरेर निर्वाचन गर्यौं, जनताको अनुमोदन त्यसैको निम्ति भएको हुनाले मैले अहिले गठबन्धनभन्दा बाहिर गएर प्रधानमन्त्री बन्ने सोचेको छैन।
पार्टी अध्यक्ष नपाउँदासम्म पार्टी एकीकरण हुँदैन भन्ने
त्यो कुरा पनि सही होइन, त्यो कुरा सही होइन।
सही चाहिँ के हो?
पार्टी एकता संयोजन समितिमा दुईटा नेता भनिएको छ। दुईटा नेताको चाहिँ भूमिका कार्यकारी भूमिका हुनुपर्छ भन्ने कुरामा विवाद छैन। खालि त्यो कुरालाई औपचारिक रूप दिन मात्रै बाँकी छ, समस्या छ।
पार्टी संयोजन समितिमा दुईजना नेता रहने भनिएको तर दुई नेताको भूमिका कार्यकारी हुनुपर्छ भन्नेमा कुनै विवाद नरहेको भन्दै उहाँले त्यस विषयलाई औपचारिक रूप दिन मात्र बाँकी रहेको जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अबको 5 वर्ष चुप लागेर बस्न नेपाली काङ्ग्रेसका नेताहरूलाई सुझाव दिनुभएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले आगामी 5 वर्ष वाम गठबन्धनले सरकार बनाउने भन्दै काङ्ग्रेसबाट रचनात्मक सुझावको अपेक्षा गरेको बताउनुभयो। उहाँले सरकार छाड्न आलटाल गर्ने काङ्ग्रेसको सानैदेखि लागेको बानी भएको टिप्पणी पनि गर्नुभयो। नेता नेपालले नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय निर्णय नभइसकेको बताउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्भावना धेरै रहेको उल्लेख गर्नुभयो।
यस अर्थमा पार्टी एकताको काममा विलम्ब नगरी अघि बढिहाल्नुपर्छ र छिटै नै महाधिवेशन त्यसपछि गर्ने कुरा पनि एउटा टार्गेट तय गरेर कति महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने हो भन्ने बारेमा पनि तय गर्नुपर्छ। यस अर्थमा यो एउटा तयारी कमिटी जस्तै पनि हुनेछ या यो आयोजक कमिटी जस्तै पनि हुनेछ। अब अर्कोतर्फ सरकार गठन गर्ने कुरामा पनि, सरकारका पदको बाँडफाँड गर्ने कुरामा पनि गर्नै नसकिने हुँदैन, सजिलै सकिन्छ। त्यसको निम्ति ओहो कसरी पो मिलाउलान्, प्रधानमन्त्रीको निम्ति मारामार गर्लान्, हानाथाप गर्लान्, खुट्टा ताना तान गर्लान् भने सबै मान्छेलाई लागेको होला। तपाईँलाई म सम्झना गराउँ, 2063 सालमा जब जनआन्दोलन हामीले सफल गऱ्यौँ, मान्छेलाई त्यही लागेको थियो, तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि त्यही लागेको थियो। अब नेताहरूको बिचमा सुरु हुन्छ महाभारत, हप्तौँ लगाउनेछन्, महिनौ लगाउनेछन्, प्रधानमन्त्रीको नाम दिने छैन। तपाईँहरूलाई कतिको सम्झना छ? मैले नै पहल गरेँ, सबै 6 दलका पार्टीका नेतालाई त्यहीँ बोलाएँ। नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालालाई मैले नै प्रधानमन्त्रीको नाममा मैले प्रस्तावित गरेँ। तपाईँलाई सम्झना हुनुपर्छ, 59 सालमा गिरिजाबाबुकै निवासमा बैठक बस्दाखेरि त्यतिखेर सबै पार्टीले एक रायले गिरिजाबाबुको प्रस्तावमा अब बन्ने सरकारको प्रधानमन्त्री माधव नेपाल भन्नुभएको थियो। स्वाभाविक रूपमा एमाले र माओवादीको बिचमा विवाद होला भन्ने लागेको होला, अनि त्यसपछि लड्लान् र फाइदा उठाउला भन्ने पनि होला। यी सबै कुराहरू चाहिँ हुनेवाला छैन। माओवादी पार्टी पनि परिपक्व छ, एमाले पार्टी पनि परिपक्व भइसकेका छ। त्यसो हुनाले हामीले सिटको उचित ढङ्गले बाँडफाँड गर्नेछौँ। यसको निम्ति हाना थाप, ताना तान, न्यार मुर गर्ने कामहरू गर्ने छैन। त्यसो हुनाले तपाईँहरू यसमा ढुक्क भए हुन्छ कि दुईटै पार्टीका नेताहरू स्वाभाविक रूपमा ठुलो पार्टी भएको हुनाले अब नेकपा एमाले को बारेमा नै माओवादी पार्टीले पनि सोचिरहेको होला। सोचिसकेपछि एमाले भित्र पनि विवाद गरिरहनु पर्ने कुनै कुरा पनि छैन।
उहाँले सरकार गठनमा ढिलाइ भइरहेको भन्दै पार्टी एकता प्रक्रियालाई तीव्रता दिनुपर्ने समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले पदीय भागबण्डाले एमाले र माओवादी केन्द्रबीचको पार्टी एकीकरणलाई कुनै असर नपार्ने बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा बुधबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै भूषालले दुई पार्टीका अध्यक्षबीच भएको सहमति र पार्टी एकता संयोजन समितिको संवाद अनुरूप नै पार्टी एकीकरण छिट्टै हुने र पदीय भागबण्डाको विषयले पार्टी एकीकरणमा कुनै असर नपर्ने बताउनु भएको छ। उहाँले एमाले र माओवादी केन्द्रबीचको पार्टी एकीकरण पश्चात कसले सरकारको नेतृत्व गर्ने भन्ने विषय गौण भएको बताउनुभयो।
चाहन्छौँ र दुईटा अध्यक्षका बीचमा पटक पटक वार्ता भएका छन्। त्यसमा अलिकति कामको धपेडीले एमाले अध्यक्ष केपी ओली कमरेडलाई केही आराम गर्न पर्ने कुराले चाहिँ एक दिन दुई दिन विलम्ब भए पनि उहाँको स्वास्थ्य स्थितिमा अलि सुधार हुँदा बित्तिकै अनि यो पार्टी दुई शीर्ष नेताले गर्ने छलफल निष्कर्ष, त्यसपछि पार्टी एकता संयोजन समितिको बैठक गरेर एकतालाई पनि अगाडि टुङ्गाउने कुरा चाहिँ हाम्रो भएको छ। अझै देश निर्वाचनमा जस्तै छ, निर्वाचन सकिया छैन, तर प्रत्यक्ष निर्वाचन सकिएको बेलामा चाहिँ हामी विविध तहका चरणका वार्ताहरू पनि भइरहेछन् र एकता 101% हुन्छ, त्यसमा कुनै शङ्का नगरी हुन्छ। अनि दुईटा पार्टी, दुईटा धार, दुईटा इतिहास बोकेका पार्टीहरू छन्, उनीहरूको बिचको एकता निश्चित रूपमा सम्मानित ढङ्गले नै एकता हुन्छ। अहिले त्यस्तो निश्चित रूपमा हिजो पार्टी एकताको घोषणा गरेर पार्टी एकता संयोजन समिति बन्दा दुई पार्टीका शीर्ष नेताहरूको बिचमा केही समझदारीहरू भएका छन् भन्ने छ। त्यो अब झन् पार्टी एउटा बन्छ, त्यसपछि त दुईटा यो यसले दिन्छ कि उसले दिन्छ भन्ने होइन, पार्टी एउटा बन्छ, एउटा भित्र बन्दाखेरि उचित क्षमताले उचित भूमिका पाउने कुरा हुन्छ, सम्मानजनक एकता हुन्छ।
पहिलो पटक वाम गठबन्धनले बहुमतको सरकार निर्माण गर्न थालेको र सरकार निर्माण पश्चात जनतामा जाँदा लिएर गएको घोषणापत्रलाई आधार मानेर काम गर्दै जाने भूषालको भनाइ थियो। युवा विद्यार्थी संगठनहरूले प्रतिनिधि सभाको समानुपातिक तर्फको मतपरिणाम सार्वजनिक गर्न र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पस अगाडिबाट निकालिएको जुलुस भद्रकाली नयाँ सडक हुँदै रत्नपार्क स्थित शान्ति बाटिकामा पुगेर समापन भएको थियो। युवा विद्यार्थी संगठनको विरोध प्रदर्शनका कारण केही बेर सो क्षेत्रको यातायात पूर्ण रूपमा प्रभावित भएको थियो। यसैबीच युवा विद्यार्थी संगठनको बुधबार नै बसेको बैठकले मूल्य वृद्धि फिर्ताको माग गर्दै भोलि र पर्सि निगम घेराउ तथा मतपरिणाम सार्वजनिक माग गर्दै सडक बहस गर्ने निर्णय गरेको छ। विश्वविद्यालय अनुदान आयोगले विभिन्न 3 क्याम्पसलाई गुणस्तर सुनिश्चितता एवं प्रत्यायनको प्रमाणपत्र प्रदान गरेको छ। आयोगले बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै प्रमाणपत्र प्रदान गर्ने निर्णय गरेको हो। आयोगले उच्च शिक्षाको खस्कँदो गुणस्तरलाई माथि उकास्नका लागि प्रोत्साहन स्वरूप यो प्रमाणपत्र प्रदान गर्न लागि जानकारी दिएको छ। यसरी प्रमाणपत्र पाउने क्याम्पसहरूमा झापाको दमक बहुमुखी क्याम्पस, चितवनको सप्तगण्डकी बहुमुखी क्याम्पस र नवलपरासी स्थित महाकवि देवकोटा क्याम्पस रहेका छन्।
हामीलाई ज्यादै हडबड। अहिले हामी कुरा गरिरहेको छौँ, समयमा सुरु भएको छैन भनेर आदरणीय प्राध्यापक डाक्टर शिवराईज्यू ज्यादै परिश्रमी, ज्यादै आधिकारिक विद्वान हुनुहुन्छ। उहाँलाई पनि 1 बजे जानुपर्ने, मलाई पनि काहीँ जानु नपर्ने भए पनि यताबाट कति चाँडो फुत्केर पाएर अन्यत्र भ्याउनु पर्ने। मैले के देखेँ भने दमक क्याम्पसको परिप्रेक्ष्यमा ऐ श्यामज्यूले पनि भन्नुभयो, विद्यालय व्यवस्थापन समिति होस्, अध्यापकहरू हुनुहुन्छ, त्यो समुदायका मानिसहरू, विद्यार्थीहरू, यी सबै एक नासले आफ्नो कर्मप्रति प्रतिबद्ध र आफआफ्नो आस्था हुन्छ, आफआफ्नो पद्धति हुन्छ, त्यो आफआफ्नो ठाउँ हो, त्यसमा अन्यथा गर्ने कुरा पनि छैन, त्यो सबैको हुन्छ। मेरो पनि एउटा आस्था होला, हजुरहरूको पनि अर्को आस्था होला, तर सबै आस्था भएका व्यक्तिहरूले पनि आफ्नो आस्थालाई बाहिर, क्याम्पसको ढोका बाहिर, पन्छाएर गर्ने पद्धति चाहिँ मैले दमक क्याम्पसमा अत्यन्त राम्रो दृष्टिले देखेँ र मलाई लाग्छ र अहिले वर्तमान परिप्रेक्ष्यमा दमक क्याम्पसको परिप्रेक्ष्यमा मात्रै होइन, कुनै पनि क्षेत्रमा गर्नुपर्ने कुरा भनेको कुरा के भने एकजनाले भन्नुहुन्थ्यो हामीहरूमध्ये धेरैजसो आफ्नो विषयका विशेषज्ञ हुँदैनौँ र अरूको विषयमा चाहिँ विशेषज्ञ हुन्छौँ भनेर चाहिँ हामीले खोल्ने गर्ने काम नगर्ने म चाहिँ प्रभावित भएँ।
कार्यक्रममा आयोगका अध्यक्ष प्रोफेसर डाक्टर पराशर प्रसाद कोइरालाले मुलुकका क्याम्पसमा गुणस्तरीय शिक्षा प्रदान गराउनका लागि आयोगले सकारात्मक सहयोग जारी राख्ने धारणा राख्नुभयो। निर्वाचनमा अपेक्षित परिणाम नआएपछि आगामी रणनीति तय गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समिति बैठक बुधबारबाट काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने बैठकमा पार्टीले निर्वाचनमा हार बेहोर्नुका कारणको वस्तुनिष्ठ समीक्षा गरी पार्टीको आगामी कार्यभार तय गर्ने राप्रपाले जनाएको छ। बैठकको सुरुमा पार्टी अध्यक्ष कमल थापाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पार्टीले अपेक्षा गरेको परिणाम आउन नसकेको भन्दै आगामी दिनमा तल्लो तहबाटै पार्टीलाई सुदृढ गर्दै लैजानुपर्नेमा जोड दिनुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आजबाट केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। यो आज, भोलि र पर्सि 3 दिनसम्म काठमाडौँमा चल्नेछ। विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो पहिलो बैठक हुँदैछ। यो बैठकमा अध्यक्ष कमल थापाले राजनीतिक कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी महामन्त्री जयन्त चन्दले सचिवालय सम्बन्धी प्रतिवेदन, कोषाध्यक्ष उद्धव पौडेलले आर्थिक प्रतिवेदन पेश गर्नुहुनेछ भने यो बैठकमा चाहिँ निर्वाचनको मा चाहिँ पार्टीले जुन पराजय भोग्नु पर्यो त्यो पराजयको चाहिँ वस्तुनिष्ठ ढङ्गबाट, गहिरो ढङ्गबाट, मिहिन ढङ्गबाट समीक्षा गरेर भावी कार्यक्रमहरू तय गर्नेछ र पर्सि सम्पन्न हुनेछ।
बैठकमा राजनीतिक प्रतिवेदनमाथिको छलफल सकिएपछि बुधबार महामन्त्री जयन्त चन्दले पार्टीको संगठनात्मक र कोषाध्यक्ष उद्धव पौडेलले आर्थिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।